नमस्कार, तपाईहरुलाई मेरो मिनी भ्लगमा स्वागत छ।
चिया बिस्कुट खान ल।
आज हामी उषा दिदीको रुम जाँदै हो। अनि यो उषा दिदीको ठुली छोरी चाहिँ च्या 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 गरिरहेको छ।
सारा पनि ल भिडियो खिच खिच।
यो सारा जहिले म गएको बेला चाहिँ झगडा गर्छ नि, बाटो बाटोमा हाम्रो छोडाइ खान्छ क्या साराले।
सिस्टरले अहिले चलाउँछ उ त्यो भिडियो।
पानी पर्दैछ, मलाई झ्याउ लाग्यो छाता बोक्न, मैले त्यही भएर छाता बोकिनँ। म चाहिँ खासमा आजभोलि चाहिँ रुमदेखि निस्किदिनँ कि, किनभने मलाई जुकाको डर लाग्छ।
मलाई कस्तो घाँटी दुख्यो जस्तो भयो, टाउको पनि दुखिरहेको छ सिस्टर। एक
अनि रुमदेखि ननिस्केपछि चाहिँ भिडियो बनाउने न के अरे, भिडियो बनाउनलाई केही पनि कुरो हुँदैन। आज माथिल्लो गाउँ पनि जाने, भिडियो पनि बनाउने भनेर निस्केको। एउटाले म आएपछि एउटा सुरु भइहाल्छ फेरि रुने, छोडेर हिँड्दिनँ के उषा दिदी।
बोक्ने हो, बोक्नु बोक्नु
यो बोक ल ल अँ ल, मलाई पनि यस्तै मान्छे चाहिएको थियो, यस्तै झोला बोक्ने।
चामल हो, चामल हो।
ल चामल अँ बोक।
म मम्मीलाई सिकाइदिन्न लगेर।
मलाई चाहिँ सबैभन्दा आउँदा यो भिरमा चाहिँ डर लाग्ने हो कि कस्तो ठुलो डर भिड छ, अनि यहाँ चाहिँ पहिरो जान्छ भन्ने डर लाग्ने। यहाँ चाहिँ माटो पनि फसक फसक खालको हुन्छ नि त, अनि केही नगरे पनि पहिरो जान्छ कि। ल पानी त पर्दो रहेछ त, मैले त छाता अछु। ए यो त भिड त जानु लाग्यो रहेछ त, पहिरो त। छिटो आउनु है आमा छोरी।
मैले कर गरेर है, मैले कर गरेर त्यसो भए।
हजुर मलाई त देख्दा पनि पहिरो पो जानु लाग्यो जस्तो लाग्छ त उषा दिदी। सारा चिसो भएको छ?
चिसो भयो भने
लेकमा त कहिले गर्मी हुने हो, सधैँभरि चिसो मात्रै हुन्छ, पानी मात्रै
चिसोले मान्छे मर्छ।
पर्छ त। हजुर छाता नबोकेको पाप लागेको मलाई। ओहो
प्लास्टिक ओढ्नुपर्छ कि अब त
तपाईँ त ओढ्नु न, बच्चालाई चाहिँ चिसो हुन्छ, बच्चा हो लडिहाल्छ नि।
छिटो हिँड भन्छु लाग्छ।
मेरो त सब्सक्राइबर पनि नबढेर हैरान भयो, केही राम्रो कन्टेन्ट पनि पाएन। जहिले पनि पानीमा हिँड्ने, पानी परेको देखाउने, पहाड देखाउने। ओ
हल्ला गर्नुहुन्न सिस्टरले फेरि कुट्छ।
हुन्छ। अब मेरो पनि दिनको एकजना एकजना सब्सक्राइबर बढ्नुभयो भने चाहिँ मेरो सब्सक्राइबर अनि कति पुग्छ, 1K पुगेपछि वा अनि एउटा केक काट्ने हो उषा दिदी। मेरो 1000 सब्सक्राइबर पुगेपछि। तपाईँको टाउको कहाँ छ? ए मैले तपाईँको टाउको देखाएको थिइनँ कि कहाँ छ। पुगेपछि चाहिँ केक काट्ने हो कि। अनि सारा छिटो आऊ, अरे पनि तिमीलाई पनि म केक काटेर दिन्छु,
चिया खाने।
चप्पट पनि खाने। ल ल ठिक्क भएर अहिले त हिरोनी भएर छाता नबोकी हिँडेको त अहिले त पानी परेर बिचक रमाइलो गरायो त। ओइ जुका पनि आइसक्यो। अस्ति त यता आउँदामा यता बाटो राम्रै थियो, अहिले त रोड लौ खाऊ त रोड। अस्तिसम्म त ठिकै थियो त रोड त, अहिले त यस्तो पो भएछ त हौ विकास त। अनि एक सालमा रोड खन्ने, एक महिना चल्छ, फेरि बगाउँछ पानीले, यसरी पहिरो आएर फेरि कहिले चाहिँ ओहो यस्तो विकास भएन नि त। पैसा त सबै रोडमा जाने भयो त। पानी किन रोएको रहेछ
उता हेर, उता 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 हेर, देख्यो?
सानो, यता हेर। आहा रुने मान्छे त पानी परेर छाता हिरोनी बनेर छाता नबोकी हिँडेको त पानी परेर त गाह्रो भयो त।
न त म त चिया पनि दिँदैन, दुध चिया पनि बनाइदिनु।
ल यहाँ त अरिङ्गलको गोलो रहेछ नि त, मलाई त थाहै थिएन अरिङ्गल यस्तो हुन्छ भनेर। ल आउँदै जाँदै अरिङ्गल भएको घर त राम्रो हुन्छ भन्थ्यो त, कति धेरै अरिङ्गलहरू रहेछ यहाँ त, अरिङ्गलको गोला। ओइ चकचक नगरी हिँड, धेरै चकचक गऱ्यो भने सिस्टरले के गर्नुहुन्छ अरे, सुई लगाइदिनुहुन्छ होइन। ल काँक्रा पनि फलेछ, हामी त पुरै करेसाबारी पो आइपुग्यो त। यो चाहिँ गोलो सिमी फलेछ, रोपेको छ, अब दसैँमा खाने हो। यस्तो दामी ठाउँ छ हाम्रोतिर त, अब अरू त के भन्ने हो र। एकदम राम्रो गाउँ छ। अब तपाईँहरूलाई पनि भिजिट गर्नुलाई आउनुहोला। अनि खै त गर्मीहरू धेरै भएको छ भने यस्तो भिडियो बनाएर युट्युबर बन्छु भनेको खासै पार आउला जस्तो लागेन मलाई होइन। अनि एकछिन एकछिन हिँड्ने, अब अरू अरू जस्तो नाच्न नआउने, गीत गाउन नआउने, अनि कहाँदेखि भयो त प्रगति? प्रगति त केही भएन। जुका आयो। अनि यसो यस्तोहरू खिचेर भिडियो बनाएर युट्युबमा हालौँ भनेको त खासै होला जस्तै छैन। केही सब्सक्राइबरहरू बढे होइन, बोल्न पनि केही आएन, कहाँदेखि भयो त? गाउँघर बस्नलाई रमाइलो धेरै राम्रो। हामी चाहिँ अब उषा दिदीको घर आइपुगिसक्यो। उषा दिदी त पछाडि नै होला। मलाई चाहिँ डर लागेर जुकाले खान्छ भनेर झन् अघि अघि आएको, झन् जुका यतै नै आयो जस्तो लाग्यो। अब जाने हो। मेनुका, मेनुका, यता घाम लागिरहेछ, यता बादल लागिरहेछ, यता पहिरो जान लाग्छ। ठाउँ त बडो गजब पो छ त भाइ।